4 अक्टोबरको मुसलधारे पानीको कारण पैह्रो गएर आफ्ना घर भत्किएपछि अन्यत्र आश्रय लिएर बस्न बाध्य बने समरीपानीका 11 परिवार। यीमध्ये सम्बन्धित विभागले बीच गाउँका 2 परिवारको घरको निरीक्षण गरेका छन् भने 15 र 17 नम्बर गाउँका 9 परिवार डेरा हालेर बस्न बाध्य छन्। त्यस समयमा यातायातको सुविधाले वा अन्य कारणले हुन सक्छ सम्बन्धित विभागबाट कोही नआएको पीडितहरूको गुनासो छ। तिनीहरूले जीटीए चिफ स्वयं आएर घटनास्थलको निरीक्षण गरी पुनर्वासको व्यवस्था गरिदिने आग्रह गरेका छन्। घरबार नरहेपछि बिचल्लीमा परेका तिनीहरूले सामूहिक रूपमा यसरी थप बताएका छन्।
15 नम्बर। अब हाम्रो 15 नम्बरमा त अब यस्तो घटना भएको छ, डरलाग्दै भएको छ।
हजुर,
अब पहिरोले अब हामी विपद भइरहेको छौँ। हामी यसरी हामी 9 घर छौँ, 9 घर छौँ।
कति घरलाई क्षति पुऱ्यायो? 9 घरलाई क्षति पुऱ्यायो।
हामी सबैलाई नै अब असुविस्तामा छौँ हो। हामी यसरी यहाँ आश्रा लिएर बसिरहेको छौँ। अब एनजिओकोहरूले हामीलाई यसरी खानापिनाहरू लिएर दिँदैछ, हामी यसरी बसिरहेको छौँ। अब कति पनि भाइहरूले लिएर हामीलाई दिन्छ हो। अब एकताल ठुलो हजुर हजुर अहिले त हामी पकाएर पनि खान्छौँ, यहाँ पनि अब आफन्तहरूकोमा पनि बस्दै खाँदैछौँ।
पकाएर खाने तपाईँहरू यहीँ गर्नुहुन्छ कि आफ्नो आफन्तकोमा जानुहुन्छ?
त्यसरी नै हामी यसरी बसिरहेको छौँ हो।
सम्बन्धित विभागबाट जस्तो पञ्चायत भयो है, ब्लक भयो होइन, जिटिएबाट भयो, कोही अधिकारीहरू आउनुभयो यहाँ?
अब हजुर आएको छैन, कोही आएको छैन यहाँ हामी भएकोमा। सभासदहरू आउनुभयो तर हाम्रो गाउँमा त आउनु भएन, यहाँ माथिसम्म कोटीसम्म आउनुभयो, कोही पनि आउनु भएको छैन ठुलो ठालोहरू चाहिँ हो। त्यति चाहिँ
तपाईँहरूको यति बेला चाहिँ के माग छ, के माग राख्न चाहनुहुन्छ?
अब सरकारले हाम्रो चाहिँ अब अवस्था यस्तो छ, हामीलाई घरहरू चाहिँ दिलाइदिनुहोस् भन्ने हामी आशा राख्छौँ। हामीलाई त अब घरहरू बनाइदिन्छ भनेर सरकारमाथि पुरा आशा छ।
जुन ठाउँमा तपाईँहरूको घर थियो, जुन ठाउँमा चाहिँ घर पहिरोले बिगार्यो है, क्षति बनायो, फेरि त्यही ठाउँमा घर बनाउनु सक्ने सम्भावना छ कि छैन?
हजुर हजुर सम्भावना छैन, छैन, घर बनाउने सम्भावना एउटा पनि छैन त्यहाँ त हो। हामीलाई जग्गाहरू अलिक राम्रो हेरेर अब घरहरू बनाइदिने चाहिँ आशा छ।
मेरो नाम विद्या राई। हजुर, 17 नम्बर।
तपाईँ समरीपानी 17 नम्बर।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ, विभागलाई कस्तो माग राख्न चाहनुहुन्छ?
अब हाम्रो त अहिले कन्डिसनै खराब भइरहेछ है, जुन पानीको पहिरो आएर है घरहरू पुरेको छ होइन। अब त्यहाँ त बसिन सक्नै छ, हामीले डेराहरू सानो डालेर बसेको छौँ होइन। अब हामीलाई समस्या त धेरै छ नि। हामीलाई चाहिँ अब जीटीए चिफहरू पनि आएर यसो भिजिट गरिदिनु भयो भने चाहिँ है हामीलाई नि अब केही सहयोग हुन्थ्यो, राम्रो हुन्थ्यो होइन। अरू त अब हामी त अब गाईबस्तु पालेर बस्ने मान्छे होइन, हाम्रो त अब घर पो हेर्नु कि पशुहरू पो हेर्नु कि, अहिले त बिलिबाटै भइरहेछ हाम्रो होइन। हामी चाहिँ अब एक छाक खानु बस्नु पनि साह्रै परिरहेछ हामीलाई चाहिँ। हजुर, पहिरो चाहिँ गएको छ होइन, तर पनि बस्नु चाहिँ निकै समस्या परिरहेछ। अब पनि त्यसरी पानी आयो भने चाहिँ हामीलाई साह्रो पर्छ होइन, त्यो जग्गामा त हामी बस्नै सक्दैन। अन्त अब चाहिँ अरू जग्गा अब राम्रो जग्गा हेरेर होइन हामीलाई अब घरहरू यसो बनाइदिनु भयो भने चाहिँ राम्रो हुने थियो।
मेरो शुभ नाम चाहिँ हजुर महेश लिम्बू।
बासिन्दा तपाईँहरू समरीपानी
हजुर, समरीपानी 15 नम्बर।
15 नम्बर।
15 नम्बर।
तपाईँहरू यो पहिरो प्रभावित यहाँनिर एउटा आश्रय लिएर बस्नु यो खेल मैदान है, कति घरलाई चाहिँ पहिरोले क्षति पुऱ्यायो?
हजुर एकदमै। हजुर खेलमैदानमा अब हामी जम्मा चाहिँ 8 घर चाहिँ छौँ 15 नम्बरमा। अघि अब पुरै मात्रामा भारी मात्रामै क्षतिग्रस्त भएको छ भनौँ। त्यहाँ बस्नेको अब कुनै सम्भव नै छैन। अब ज्यानमाल त केही भएन, प्रायः त लग्यो भनौँ, कति त भएको छैन नि। अब जग्गामा त्यहाँ बस्नेको सम्भव नै छैन। अहिले पनि अब कसैको उमा पनि हामी आश्रय लिएर बसिरहेको छौँ आफन्तको जग्गातिर। अघि अब यस्तो हाल चाहिँ भइरहेको छ भनौँ न।
तपाईँको नाम भन्नुहोस्
मेरो नाम चाहिँ खड्कबहादुर लिम्बू, समरीपानी नम्बर 15 हो।
हजुर,
जब जुन अब अक्टोबर महिनाको जुन 4 तारिक है क्षति भएको, 4 तारिकको दिन जति पनि अब यो भल पहिरो पीडित अब जम्मै अब हामी 15 नम्बरको सर्वप्रथम बसिएको घर चाहिँ 8 घर छौँ। 8 घरहरू सबै अहिले पुनर्वास यसरी आफ्नो आफन्तको घरमा आएर बसेर यहाँ अहिले निज एउटा डेराहरू थापेर चाहिँ अहिले यहाँ बसिरहेको छौँ हो। एकपल्ट आयो है भिजिटमा आयो होला, एनजिओकोहरू आएको थियो होला हो, भिजिटमा आएको थियो, एनजिओकोहरू आएको थियो। अन्त त्यसैले गर्दाखेरि चाहिँ अहिले दोस्रोपल्ट चाहिँ अब तपाईँहरू आउनुभयो, आइदिनु भयो, त्यो जिटिएबाट माथिबाट आइदियो, सभासद भूपेन्द्र बन्धनहरू हाम्रो मेम्बर उनीहरू आइदिनु भयो। आएर विमलाहरू हाम्रो यो अमिर भतिजहरू सबैजना आइदिएर चाहिँ हेरकोर गरिदिनु भएको छ हो। त्यसैले गर्दा अब तपाईँहरूलाई यो हाम्रो जति पनि पुनर्वास भएको जति पनि हाम्रो भाइ भतिज केटाहरूले चाहिँ तपाईँहरूलाई एउटा निमन्त्रण एउटा जस्तै आग्रह गरिदिएको होला, निवेदन टक्राइदिएको होला हो। त्यसैले गर्दा अब हामी त यहाँ सबै
अहिले तपाईँहरूको जुन चाहिँ खाने पिउने व्यवस्था छ नि, त्यस्तो है रासिनहरू, त्यो चाहिँ कस्तो हिसाबले व्यवस्था गर्नुहुँदैछ?
अब त्यो त आफ्नै अस्ति अलिअलि दिएको थियो, तपाईँको 2-2 किलो जस्तो हो। त्यो त अहिले आफ्नै त्यो आफ्नो आफ्नै सम्बन्धी नै उ गरेर खाँदैछौँ। यी जस्तै एउटा ऊ दियो होला, यता सेलपुरिङ एउटा दियो, अलिअलि रासिन पानीहरू दियो हो, सबैहरू दियो, दिँदैछ अहिले।
र अब एनजिओबाट मात्र नभएर अब यसमा चाहिँ कुनै हामीले अब हाम्रो 15 मिनट अब यस्तो भइरहेको छौँ है, बेहालमै छौँ। अब जस्तै डुब्रीतिर तल डुब्रीतिर प्रायः प्रायः अब हेर्दै होला है। तर अब हाम्रो दार्जिलिङ अध्यक्ष जीटीए चिफ है पनि आएर यसो हेरिदिए भएर राम्रो हुने थियो है। त्यसपछि अब हामीले त हाम्रो भनाइ त के, हामी पब्लिकबाट यही नै छ। कमसेकम अब कतिवटा अब एनजिओले मात्र हामीलाई सहयोग दिलाएर है आज हामीलाई पुगापुगमा हेर्नु हुँदैछ। त्यसमा एनजिओ मार्फत चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। त्यसमा अब पार्टी पक्षमा त अब यति बेला परेको घरिमा अब यस्तो पहिला त्यो थियो यस्तो थियो भन्ने त अब खासमा भन्दा नहुनु पर्ने हो। र हाम्रो अब अध्यक्ष महोदय पनि आएर केही है जाँचबुझ गरिदिए र केही सहयोग पुऱ्याइदिए भनेदेखि चाहिँ हामी धेरै खुसी थियौँ उहाँप्रति धेरै।